सो गाइस, आज यो खेतमा जाँदैछु। त्यो जुन मैले घाँसको लागि छरेको जुन मकै थियो त्यसलाई चाहिँ अब गोडगाड गरेर त्यसलाई अलिकति राख्छु खानको लागि, किनभने एकदम राम्रो बिउ आएको छ र त्यही भएर त्यसलाई चाहिँ अलिकति छाँटछुट गरेर त्यसलाई राख्नु पर्यो। अब फल्छ फल्दैन होइन, देखा जाला, तर सबै मान्छेले भन्छ कि फल्छ, यो त्यसो नगर, घाँसको लागि नगर, छाँट गोडा। अब यता यो एरिया अलिकति सानो छ, त्यो ठुलो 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 चाहिँ यो यहाँ चाहिँ अलिक मल धेरै भएको कारणले गर्दाखेरि यहाँ ठुलो ठुलो छ र यसलाई चाहिँ म पहिला छाँटेर अनि त्यहाँदेखि गोडगाड पनि गर्छु अनि बिस्तारै बिस्तारै गर्छु। अब सधैँ मकै हान्दाखेरि सबै किराहरूले लाग्थ्यो, किरा लाग्थ्यो, तर योचोटि एउटै किरा लागेको छैन। अब यो अगुवा मकै हो, लोकल मकै हो होइन, तर फल्छ फल्दैन let's see हेरौँ। त्यही भएर म एकदम पातलो तरिकाले छाँटेर अनि गोडगाड गर्छु। अब हेर्नु, यो एकदम उयो डिस्टेन्समा राख्ने चाहिँ एकदम पातलो यस्तो यति यतिको डिस्टेन्समा म राख्छु यो तरिकाले। अनि यो मेरो पाडालाई पनि भइहाल्छ। एकदम पातलो गर्नु पर्यो। हेरौँ, यो अगुवा छ, धेरै अगुवा छ, किनभने यो कार्तिक 19 गते हानेको मकै हो होइन। अब फल्छ फल्दैन, तर यो चाहिँ किन राख्नु खोजेको भने एउटै किराहरू लागेको छैन क्या। त्यस्तो हुँदाखेरि चाहिँ अब सधैँ चाहिँ अब हामीले मकै हान्दाखेरि किरा लाग्थ्यो, किरा लागेर नबढ्ने होइन, गुदीमा किरा लाग्थ्यो, दुनियाँ हुन्थ्यो, तर एउटै किरा लागेको छैन। त्यसरी छाँट्ने छु म एकदम पातलो गरेर। अब यो पातलो छाँटेर पनि यसलाई पनि गोड्छु। यो अलिकति ढिलो भइसक्यो, अझै पनि ढिलो भयो, किनभने यसलाई मकै भनेरै घाँस भनेर नै मैले राख्न खोजेको थिएँ, तर अहिले अब कि बुढापाकाले भनेको उयो भनेको मान्नु कि गु खानु भन्छ। सो त्यही भएर सबै आफूभन्दा पाको मान्छेहरूले होइन हौ त्यसो नगर, किनभने राम्रो छ, फल्छ, छाँटेर छाँट होइन, छाँटेपछि गोड्नु, पातलो तरिकाले राख, फल्छ, राम्रो फल्छ भन्नु थाल्नुभयो र त्यही भएर मैले यसो गर्दैछु र एकदम पातलो तरिकाले म राख्छु गाइस, यो यस्तो तरिकाले। र अहिले यो मेरो यी हेर्नुहोस्, यत्तिको पातलो गर्छु। यो धेरै नै अग्लो भइसक्यो क्या, यो अस्ति नै छाँट्नुपर्ने हो छाँट्दाखेरि अब, तर खास गरेर यो घाँस भनेर रोपेको किरा पस्यो, घाँस भनेर छरेको कारणले गर्दाखेरि मैले वास्ता नगरेको, तर यस्तो भयो गाइस। तर आजबाट अब हेरौँ यो फल्छ फल्दैन, म तपाईँहरूलाई यो मेरो भिडियो मार्फत म तपाईँहरूलाई देखाइ नै हाल्छु कतिको फल्छ फल्दैन होइन। यो अगुवा लोकल मकै मैले हानेको फल्छ फल्दैन भन्ने कुरो पनि म तपाईँहरूलाई देखाइहाल्छु। तर अहिलेको लागि चाहिँ यसरी यसलाई छाँटेर राख्ने निर्णय गरेको छु मैले। र हेरौँ, गर्दै जाने, ट्राई त गर्नुपर्छ। र यो अलिकति अब छाँटेकोलाई गरेर यसलाई यसो गरेर अब यसरी फेदमा मजाले माटो लाउनुपर्छ, तर मास्क लाउनु पर्ने जतिकै धुलो उडेछ। यसो गरेर यहाँनिर यो एरियामा धेरै मल छ, किनभने यहाँनिर मेरो सुँगुर पालेको छु, सुँगुरको यहाँनिर हेर्नुहोस् यहाँ मल आउँछ, त्यसलाई नै अब यसरी सुकाएर निकाल्ने उ गर्ने, अब त्यो खल्टा बनाएर राखेको छु, त्यस्तो छ। र त्यही भएर यहाँ मल धेरै नै छ। र यसलाई आजबाट मकै गोड्नु थालियो। र म यस्तै यस्तै कामहरू गरिराखेको छु अहिले मेरो डेली भ्लगमा म तपाईँहरूलाई यस्तै यस्तै कामहरू देखाउँदै जानेछु। आगामी दिनमा म राम्रो राम्रो ठाउँमा राम्रो राम्रो भिडियोहरू बनाएर पनि तपाईँहरूलाई देखाउने नै गर्नेछु। अहिले चाहिँ यस्तो छ यो, किनभने अब अलिकति त म खेती किसानी पनि परेँ र खेती किसानी परेकोले गर्दाखेरि पनि होला अब आफ्नो फर्स्ट प्रायोरिटीमा त आफ्नो काम गर्नै पर्यो र त्यही भएर अहिले यसरी बाहिर फेरेको तपाईँहरूलाई मैले भिडियोहरू बनाएर देखाउनु सकेको छुइनँ। हिजो अस्ति अब तपाईँहरूलाई मैले देखाइहालेँ तोरीमा दबाई हानेको। तोरीमा दबाई हान्ने बित्तिकै हेर्नुहोस् पहेँलै फुल्नु थालिसकेको छ। त्यही पनि अब एक दुई दिनमा झन् अझै राम्रो फुल्छ, किनभने सबै फुलिसकेको छैन। जस्ट 3 दिन जति भयो यो तोरीमा बिउ हानेको, तर त्यस्तो भएको छ। र आजै यस्तो छ गाउँघरमा बसेपछि र आफू गाउँघरमा बसे तापनि अब आफू चाहिँ किसान, खेती किसानी पर्यो र त्यही भएर पनि अब यस्तो काम चाहिँ अब मैले गर्नै पर्ने भएको छ, मेरो बाध्यता हो। सो गाइस, तपाईँहरूलाई मेरो च्यानललाई चाहिँ हेरेर नछुटाइदिनु होला सब्सक्राइब गर्नुको लागि। तपाईँहरूको सपोर्ट नै मेरो लागि हौसला र प्रेरणा बन्नेछ। र गाइस, यसरी म मेरो दैनिकी जीवनमा यस्तो यस्तो कामहरू म गर्दैछु र यो मेरो काम कन्टिन्यू छ, कन्टिन्यू गर्नेछु र निकै मलाई टाइम लाग्छ होला सायद। एकदम पातलो तरिकाले म गोडेर राख्छु। आज मेरो राँगालाई चाहिँ एकदम आनन्द आउनेछ। लु त्यो के अरे उयो गरेर के अरे उयो ल्याउ त, ले त कच्यार गएर कच्या। यो गोडेको जुन छ नि यसलाई चाहिँ यसरी फेद फेद काटेर यसरी काट्छु अनि यसलाई अलिकति घाममा सुकाइराख्छु, भरे छेर्छ नभए पाडाहरू। यो किनभने एकदम हरियो छ, एकदम कलिलो छ। यी यसरी काट्ने अनि यसरी एकछिन सुक्ने दिने र यसरी आजको लागि मेरो घाँस पनि भइहाल्यो। हल्का भरै म पराल मिसाउँछु यसमा, किनभने यो हरियो मात्रै धेरै खायो भने छेर्छ। तर यो गाई गोरुको चाहिँ फेरि के बानी नराम्रो हुन्छ भने यसरी मिठो खुवाउनु थाल्यो भने फेरि अरू बेला त्यो पराल या अरू घाँस नराम्रो घाँसहरू खानु छोड्छ। र यसरी म मेरो यो मकै गोड्ने घाँस काट्ने काम चाहिँ मेरो निरन्तरता दिनेछु अलिक दिनसम्म। अब गए कहिलेसम्म सक्दिनँ, तहिलेसम्म म यो कामहरू चाहिँ मेरो कन्टिन्यू हुनेछ है गाइस। र यस्तो छ मेरो जिन्दगी, मैले तपाईँहरूलाई भनिसकेँ गाइस। तपाईँहरूको सपोर्ट चाहिँ मलाई अनिवार्य चाहिन्छ र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। यस्तो छ गाइस, यसरी म काटेर टुप्पो टुप्पो काट्छु। ल दामी। लु आजको लागि घाँस पनि भयो गाइस। र आज गोड्ने काम चाहिँ म निरन्तरता गोड्छु, तर यति नै आजको लागि तपाईँहरूको लागि यो मेरो भिडियो यति नै छ। लु गाइस, सो